नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुख खोल्न सक्नुपर्छ। अमेरिकाले सम्झौतामा संशोधन गर्न सकिँदैन भनिरहेको छ। संशोधन नभएसम्म यो सम्झौता पारित हुन सक्दैन भनिरहने प्रचण्डले अमेरिकालाई जवाब दिन सक्नु पर्दैन। यदि संशोधन गर्दैनौ, नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउने गरी लेखिएको बुँदा, नेपालको जलसम्पदालाई भारतको कब्जामा पुर्याउने बुँदा, नेपालमा कुनै योजनाहरू तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने बुँदा, एमसीसी मातहत भएको खर्च विवरणको लेखाजोखा एमसीसी अथवा अमेरिकाले नै गर्न पाउने गर्नुपर्ने प्रावधान, यी संशोधन हुँदैनन् भने हामी एमसीसी सम्झौता स्वीकार गर्न सक्दैनौँ भनेर कमरेड प्रचण्डले मुख खोल्न किन नसक्ने? यति मुख खोल्ने बहादुरी थिएन भने 17,000 नेपाली जनताको रगत बगाउन किन पठाउनु भयो? किन त्यो बाध्यताको सृजना गर्नुभयो यो देशभित्र? किन यहाँका भौतिक संरचनाहरू ध्वस्त गर्नुभयो? एउटा राज संस्थाको एउटा प्रतिनिधिलाई, एउटा उत्तराधिकारीलाई हटाउनको निम्ति किन हटाइयो राज संस्था? वंश परम्पराको अन्त्य गर्नको लागि होइन। आज तपाई नेताहरू के गर्दै हुनुहुन्छ? वंश परम्परा कायम राख्नु भएको छ कि छैन? प्रचण्डकी छोरीलाई नेत्रीमा विकसित गर्नुपर्ने अरू थिएनन् माओवादी केन्द्रमा नेताहरू। प्रचण्डकी बुहारीलाई नै मन्त्री बनाउनु पर्ने, प्रचण्डका नातेदारहरूलाई नै मन्त्री बनाउनु पर्ने, प्रचण्डका चाकडीबाजहरूलाई नै मन्त्री बनाउनु पर्ने। के माओवादी केन्द्रमा योग्य व्यक्तिहरू छैनन् जसमा स्पष्ट रूपमा एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता हो भन्ने लीलामणि पोखरेल जस्ता व्यक्ति पनि छन्? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 178 श्रृङ्खलामा म उपस्थित भएको छु। सर्वोच्च अदालतको आन्दोलन अलि केही मत्थर भएको छ। न्यायाधीशहरू इजलासमा फर्किएका छन्। गोला प्रथाबाट मुद्दा हेर्न पाउने भएपछि न्यायाधीशहरू इजलासमा फर्किएका हुन्। यता बार एसोसिएसनले भने प्रधान न्यायाधीश परिवर्तन नहुँदासम्म सर्वोच्च अदालतको बहसमा गइँदैन भनेर अडान लिएका छन्। बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले यस्तो उद्घोष गरिरहनु भएको छ। यस्तो उद्घोषले सर्वोच्च अदालतमा विद्यमान द्वन्द्वलाई समाधान गर्ने होइन, त्यसलाई झन बल्झाउने काम गर्छ भन्नेतर्फ बारका पदाधिकारीहरू सचेत बन्न नसकिरहेको सन्देश भइरहेको छ। यसैबीच छिमेकी देश भारतको बिहार स्थित एउटा अदालतमा न्यायाधीशलाई प्रहरीले बन्दुक ताकेर इजलासमै हत्या गर्ने प्रयास गरेको छ भने न्यायाधीश कुटपिटमा परेका छन्। कुटपिट भएको छ न्यायाधीशलाई। त्यहाँ वकिलहरू पनि कुटिएका छन् र अदालतका कर्मचारीहरू पनि कुटिएका छन्। यो हिजो बिहिबारको घटना हो। अदालतभित्र प्रवेश गरेर प्रहरीले एकजना न्यायाधीशलाई निर्घात कुटेका छन्। मधुबनी जिल्लाको एक अदालतभित्र यस्तो घटना भएको हो। दिउँसो दुईजना प्रहरी अदालत कक्षभित्र प्रवेश गरेर न्यायाधीश अविनाश कुमारलाई आक्रमण गरेका थिए। आक्रमण अघि उनीहरूले न्यायाधीशमाथि बन्दुक तेर्स्याएका थिए। सो समयमा न्यायाधीशले ती प्रहरी अधिकारी संलग्न रहेको एउटा मुद्दाको सुनवाई गरिरहेका थिए। ती प्रहरीहरू नै अभियुक्त रहेको एउटा मुद्दा जुन न्यायाधीशले हेरिरहेका थिए, वकिलहरूले बहस गरिरहेका थिए, त्यस अवस्थामा ती प्रहरीहरू पुगेर न्यायाधीशलाई बन्दुक ताकेका छन्। पीडित न्यायाधीशलाई सरकारले थप सुरक्षा प्रदान गरेको जनाइएको छ। अदालतमा भएको घटनाबाट ती न्यायाधीश विक्षिप्त भएको पनि समाचारमा उल्लेख गरिएको छ। प्रहरी अधिकारी गोपाल कृष्ण र सहायक निरीक्षक अभिमन्यु कुमारले न्यायाधीशलाई जोगाउन खोज्ने वकिल र अदालतका अन्य कर्मचारीहरूलाई पनि कुटपिट गरेका थिए, समाचारमा उल्लेख छ। अदालतले सो घटनालाई अप्रत्याशित भन्दै त्यसबारे छानबिन गर्न सरकारसँग माग गरेको छ। आक्रमणपछि प्रहरी अधिकारीहरू मुछिएको भनिएको मुद्दाको सुनवाई भने स्थगित गरिएको छ। यो न्यायिक परम्परामा सम्भवतः नयाँ घटना हो। यो घटना छिमेकी देश, त्यसमा पनि नेपालसँग सीमा जोडिएको प्रदेश, 2 नम्बर प्रदेशसँग जोडिएको सिमाना हो बिहार भनेको। त्यो बिहारको अदालतमा यस्तो घटना हुनु भनेको नेपालमा त्यो घटना दोहोरिन सक्छ, त्यो सिको गर्न सक्छन् यहाँका प्रहरीहरूले पनि, किनभने प्रहरीहरू पनि तमाम खालका अपराध कार्यहरूमा संलग्न भएका घटनाहरू भइरहेका छन्। त्यसमा पनि सर्वोच्च अदालतमा जुन खालको अराजकता देखा परिरहेको छ, सर्वोच्च अदालतका न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने संसारमा कहीँ पनि नदेखिएको घटना नेपालमा भइरहेको छ। नेपालमा त्यो घटना निश्चित रूपमा दोहोरिन सक्ने सम्भावना बलियो बन्दै गइरहेको छ। पीडित पक्षहरू आक्रोशित भइरहेका छन्, जसका मुद्दाहरू वर्षौंदेखि सर्वोच्च अदालतमा झुलिरहेका छन्। भ्रष्टाचारको आरोपमा लागेका राजनीतिक दलका नेताहरूका मुद्दाहरू हेरिएका छैनन्। उनीहरूका मुद्दा हेरेपछि उनीहरू लामो समयसम्म जेल जीवन बिताउनु पर्ने बाध्यता हुन्छ। त्यसकारण न्यायाधीशहरू नेताहरूका मुद्दा हेर्न चाहँदैनन्। सर्वोच्च अदालतमा भ्रष्टाचारका मुद्दाहरू थुप्रै छन्। उदाहरणको लागि एनसेल प्रकरण हामी लिन सक्छौँ, ललिता निवास जग्गा प्रकरण लिन सक्छौँ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल प्रत्यक्ष रूपमा मुछिएका छन्। नीतिगत निर्णय गर्ने काममै उनीहरूबाट गल्ती भएको छ। यदि नीतिगत निर्णय गर्ने काममा उनीहरूले गल्ती नगरेको भए, पूर्व प्रधानमन्त्रीको हैसियतबाट उहाँहरूले गल्ती नगरेको भए निश्चित रूपमा ललिता निवास प्रकरण आजको जुन अवस्थामा आइपुगेको छ यो अवस्था सिर्जना हुने थिएन। अन्य तमाम व्यक्तिहरूले आफ्नो नाममा जग्गा बनाउने, जग्गा खरिद गर्ने जो नौटंकी देखियो, त्यहाँ जतिले गरेका छन् ती सबै नेताहरूबाट संरक्षित व्यक्तिहरू नै देखिएका छन्। कोही पार्टीका उच्च स्थानमा पुगेका नेता समेत छन्। यो देशको अर्थ मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका, सत्तासीन पार्टी रहेको तत्कालीन नेकपा एमालेको महासचिवको हैसियतमा रहेका विष्णु पौडेल समेत जग्गा खरिद काण्डमा फँसेका छन् भने सर्वोच्च अदालतका एकजना न्यायाधीश कुमार रेग्मी पनि यो जग्गा खरिद काण्डमा परेका छन्। त्यसकारण यस्ता आपराधिक घटनाहरू न्यायमूर्तिबाट, नेताहरूबाट, पूर्व प्रधानमन्त्रीहरूबाट समेत भइसकेको अवस्थामा त्यस्ता मुद्दाहरू सुनवाई गर्न अदालतका न्यायाधीशहरूलाई किन ढिला सुस्ती भइरहेको छ? किन त्यो मुद्दाको निर्णय नगर्ने, कार्तिक 15 गते निर्णय सुनाउने भनेर सुनाइएको थियो, त्यो निर्णय सुनाउने भनेर निर्धारित मितिमा त्यो मुद्दाको सुनवाई किन भएन? किन सार्वजनिक गरिएन? त्यो मुद्दामा के भयो? फैसला के लेखियो? यो अत्यन्त संवेदनशील पक्ष हो। सर्वोच्च अदालत यस्तो नौटंकीको अदालत भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई परमादेशको आदेश गर्ने बेलामा त्यो फैसला सर्वोच्च अदालतमा बसेका प्रधान न्यायाधीशले, जसले सर्वोच्च अदालतको फैसला वाचन गर्दै हुनुहुन्थ्यो, उहाँ आफै भन्दै हुनुहुन्थ्यो यो फैसला मैले लेखेको होइन। माननीय न्यायाधीश, एकजना न्यायाधीशको नाम लिएर उहाँले भन्नुभयो एकजना फलाना न्यायाधीशले यो फैसला लेख्नु भएको हो, यो उहाँले लेखेको फैसलामा हामीले दस्तखत गरेका हौँ। यो नौटंकी हुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने जस्तो फैसला, प्रधानमन्त्रीलाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश गर्ने जस्तो फैसला, त्यो फैसला अमुक न्यायाधीशले लेख्नु भएको हो, न्यायाधीश ईश्वर खतिवडाजीले लेख्नु भएको हो भनेर प्रधान न्यायाधीशले भनिरहँदा त्यहाँ राजनीतिक दलका नेताहरूलाई लज्जाबोध हुनुपर्ने हो। 15 दिनसम्म लगाएर न्यायाधीश ईश्वर खतिवडाले गुप्तवासमा बसेर त्यो फैसला लेख्नु भएको हो भन्ने कुरा स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उक्त समयमा फैसला वाचन गर्दाको समयमा खुलासा गर्नुभएको थियो। यस्ता अराजक प्रस्तुति सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट भएको थियो। यस्तो प्रस्तुतिका विरुद्धमा बारका पदाधिकारीहरू बोलेनन्, सर्वोच्च अदालतका न्यायाधीशहरू चुइक्क बोलेनन्, उनीहरूले दस्तखत ठोकिदिए।
परमादेश सहितको फैसलामा त्यो परमादेशको फैसला संविधानको कुन धारा अन्तर्गत टेकेर गरियो? प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्नु भनेर सर्वोच्च अदालतलाई फैसला गर्ने अधिकार कुन धाराले दियो? त्यो धारा फैसलामा उल्लेख गर्न नसकिएको अवस्थामा न्यायमूर्तिहरूले न्यायाधीश, एकजना न्यायाधीश ईश्वर खतिवड़ाले गुप्तवास बसेर लेखेको फैसलामा दस्तखत गर्न बाध्यता किन भयो? त्यसकारण हाम्रो देशको सर्वोच्च अदालत पनि यस्तै खालको बिहारको अदालतमा भएका घटनाको जस्तै शिकार बन्न असम्भव छैन। न्यायमूर्तिहरू सचेत बन्न जरुरी छ। अराजकता प्रवेश भइसकेको छ नेपालको अदालतमा। कुनै पनि बेला कुनै पनि किसिमको अपराध हुन सक्छ, कुनै पनि किसिमको घटना, अप्रिय घटना हुन सक्छ। यहाँका वकिलहरू पनि बिचौलियाको भूमिकामा छन्। वकिलहरूले अकुत सम्पत्ति कमाइरहेका छन्, न्यायाधीशहरूले अकुत सम्पत्ति कमाइरहेका छन्। पूर्व प्रधान न्यायाधीशहरूका सम्पत्ति छानबिन गरौँ, पूर्व न्यायाधीशहरूका सम्पत्ति छानबिन गरौँ, यहाँका नाम चलेका वकिलहरूका, वरिष्ठ वकिलहरूका सम्पत्ति छानबिन गरौँ। ती सम्पत्तिको स्रोत के हो, कहाँबाट जोडिए ती सम्पत्ति, खोजी गर्न जरुरी छ कि छैन? यदि न्यायिक क्षेत्रमा भएको व्यथितिको अन्त्य गर्ने हो भने सर्वप्रथम भूपू प्रधान न्यायाधीश, भूपू न्यायाधीश, बहालवाला न्यायाधीश, बहालवाला प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ताहरू जो चर्चाको शिखरमा छन् उनीहरूको समेत सम्पत्ति छानबिन गरिनुपर्छ। उनीहरूको आय स्रोतको माध्यम के हो? उनीहरूले आय स्रोत देखाउन सक्छन् कि सक्दैनन्? त्यो अकुत सम्पत्ति कहाँबाट जोडियो? त्यो वकिलहरूले पनि देखाउन पर्ने उनीहरूको दायित्व हो। तर नेपाल यस्तो अनौठो देश भएको छ, न त राजनीतिक दलका नेताहरूले सम्पत्तिको आय स्रोत देखाउनु पर्छ, न त यहाँका न्यायमूर्तिहरूले सम्पत्तिको आय स्रोत देखाउनु पर्छ, न त अन्य कुनै निकायमा काम गर्ने कर्मचारीहरू वा वकिल वा सञ्चारकर्मीहरू कसैलाई पनि सम्पत्तिको आय स्रोत देखाउनु पर्ने बाध्यता छैन। केही व्यक्तिहरूलाई मात्र जो निमुखा छन्, जसको पहुँच माथिल्लो राजनीतिक निकायसम्म पुग्दैन, त्यस्ता व्यक्तिहरूलाई मात्र स्रोत देखाउनु पर्ने बाध्यता हुन्छ। नेपाली काङ्ग्रेसका तत्कालीन नेता खुमबहादुर खड्का त्यही अकुत सम्पत्तिको स्रोत देखाउँदा देखाउँदै पनि सर्वोच्च अदालतले विश्वास नगरेकै कारणबाट उहाँले जेल जीवन बिताउनु पर्यो। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता जयप्रकाश, पूर्व मन्त्री समेत रहेका यी दुवैजना नेताहरूले जेल जीवन बिताउनु पर्यो। अहिले सर्वोच्च अदालतमा केही नेताहरूका विरुद्ध भ्रष्टाचारका मुद्दाहरू कायमै छन्। ती मुद्दाहरूको फैसला गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूलाई केले रोकेको छ? किन फैसला गर्न सकिरहेका छैनन्? सर्वोच्च अदालतमा एमसीसी सम्झौताका विरुद्धमा रिट परेको छ। त्यो रिटको सुनवाई गरेर त्यो राष्ट्रघाती सम्झौतालाई खारेज गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूलाई केले रोकेको छ? के न्यायमूर्तिहरू पनि अमेरिकाको डलरमा बिक्री भएका हुन्? यो प्रश्न उठाउन पाउने कि नपाउने? होइन भने नेपाल राष्ट्रलाई समाप्त गर्ने, नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने, नेपालको प्राकृतिक स्रोत अमेरिकाको कब्जामा पुर्याउने त्यो राष्ट्रघाती सम्झौता, जुन सम्झौताले नेपालको कानुनलाई, नेपालको संविधानलाई सम्झौताभन्दा तल राख्छ, सम्झौता मातहतमा आएर काम गर्ने अमेरिकी कर्मचारीहरू अथवा एमसीसी मातहतका कर्मचारीहरूले कुनै अपराधजन्य काम गरे पनि उनीहरूलाई नेपालको कानुन अन्तर्गत कारबाही गर्न नपाइने प्रावधान उक्त एमसीसी सम्झौतामा लेखिएको छ। न्यायमूर्तिहरूले यस्तो राष्ट्रघाती सम्झौतालाई खारेज गर्न पर्ने हो कि होइन? किन यो मुद्दाको सुनवाई गर्नै सकिएको छैन? मुद्दाको सुनवाई नगरिनुको कारण के हो? न्यायमूर्तिहरूसँग प्रश्न कसले गर्ने? न्याय परिषदले? न्याय परिषदभित्रै यो एमसीसी सम्झौताका पक्षधर नेताहरू छन् जसले डलर खाइसकेका छन्। डलर नखाएका जो नेताहरू छन् उनीहरूले पनि मुख खोल्न सकिरहेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुख खोल्न सक्नुपर्छ। अमेरिकाले सम्झौतामा संशोधन गर्न सकिँदैन भनिरहेको छ। संशोधन नभएसम्म यो सम्झौता पारित हुन सक्दैन भनिरहने प्रचण्डले अमेरिकालाई जवाब दिन सक्नु पर्दैन। यदि संशोधन गर्दैनौँ, नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउने गरी लेखिएको बुँदा, नेपालको जलसम्पदालाई भारतको कब्जामा पुर्याउने बुँदा, नेपालमा कुनै योजनाहरू तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने बुँदा, एमसीसी मातहत भएको खर्च विवरणको लेखाजोखा एमसीसी अथवा अमेरिकाले नै गर्न पाउने गर्नुपर्ने प्रावधान, यी संशोधन हुँदैनन् भने हामी एमसीसी सम्झौता स्वीकार गर्न सक्दैनौँ भनेर कमरेड प्रचण्डले मुख खोल्न किन नसक्ने? यति मुख खोल्ने बहादुरी थिएन भने 17,000 नेपाली जनताको रगत बगाउन किन पठाउनु भयो? किन त्यो बाध्यताको सृजना गर्नुभयो यो देशभित्र? किन यहाँका भौतिक संरचनाहरू ध्वस्त गर्नुभयो? एउटा राज संस्थाको एउटा प्रतिनिधिलाई, एउटा उत्तराधिकारीलाई हटाउनको निम्ति किन हटाइयो राज संस्था? वंश परम्पराको अन्त्य गर्नको लागि होइन। आज तपाई नेताहरू के गर्दै हुनुहुन्छ? वंश परम्परा कायम राख्नु भएको छ कि छैन? प्रचण्डकी छोरीलाई नेत्रीमा विकसित गर्नुपर्ने, अरू थिएनन् माओवादी केन्द्रमा नेताहरू। प्रचण्डकी बुहारीलाई नै मन्त्री बनाउनु पर्ने, प्रचण्डका नातेदारहरूलाई नै मन्त्री बनाउनु पर्ने, प्रचण्डका चाकडीबाजहरूलाई नै मन्त्री बनाउनु पर्ने। के माओवादी केन्द्रमा योग्य व्यक्तिहरू अरू छैनन् जसमा स्पष्ट रूपमा एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता हो भन्ने लीलामणि पोखरेल जस्ता व्यक्ति पनि छन्, देव गुरुङ जस्ता व्यक्ति पनि छन्। यी व्यक्तिहरूले अवसर किन पाउँदैनन् त्यस पार्टीभित्र? यो प्रश्न माओवादी केन्द्रका प्रत्येक नेता कार्यकर्ताले कमरेड प्रचण्डसँग सोध्न जरुरी छ। उहाँहरूको अधिकार हो त्यो सोध्ने। एमसीसी सम्झौताको विरोध गर्ने माओवादी केन्द्रका नेताहरूलाई सरकारमा प्रतिनिधित्व किन गराइँदैन? अहिले सरकारमा प्रतिनिधित्व गरिरहेका व्यक्तिहरू अर्थमन्त्री जनार्दन शर्मा, शिक्षा मन्त्री देवेन्द्र पौडेल, ऊर्जा मन्त्री पम्फा भूषाल, उहाँहरूले मुख खोल्न किन सकिरहनु भएको छैन? उहाँहरूले मुख खोल्नु पर्यो। एमसीसी सम्झौता राष्ट्रघाती हो कि होइन? एमसीसी सम्झौताले नेपालको कानुन र नेपालको संविधानलाई निष्क्रिय बनाइरहेको छ कि छैन? यदि छ भने यसलाई खारेज किन नगर्ने? यसलाई खारेज गरेर अमेरिकासँग नयाँ किसिमको सम्झौता बनाउने वातावरण किन विकास नगर्ने? किन त्यो खालको प्रस्ताव यताबाट जान नसक्ने? अमेरिका सहयोगी मुलुक हो, नेपाललाई अमेरिकाको सहयोग आवश्यक पर्छ। नेपाललाई अमेरिकाले सहयोग गर्दै आएको हो, तर एमसीसी सम्झौता मातहतमा विभिन्न शर्तका बन्देजहरू लगाएर, शर्तहरूमा बाँधेर नेपाललाई उपनिवेश बनाउने जो अमेरिकाको षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रका विरुद्ध, राष्ट्रिय स्वाधीनताका विरुद्ध आन्दोलन गरेर 17,000 नेपाली जनताको रगत बगाएर मन्त्री बनेका नेताहरूले मुख खोल्न किन नसक्ने? यो प्रश्न उहाँहरूसँग माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले किन नसोध्ने? नेकपा एमाले भित्र पनि तमाम नेताहरू हुनुहुन्छ जसले एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता हो, यसमा लेखिएका शर्तहरू नेपालको हितमा छैनन् भन्ने कुरा बुझ्नुभएको छ। ठाउँ ठाउँमा उहाँहरूले बोल्नुहुन्छ। उदाहरणको लागि सबभन्दा एमसीसी सम्झौताको विषयमा सबैभन्दा राम्रोसँग बुझेका व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ उपाध्यक्ष भीम रावल। भीम रावलले एमसीसी सम्झौताको अध्ययन कार्यदलको नेतृत्व समेत गर्नुभयो। त्यो नेतृत्व गरेर कार्यदलले त्यो विवरण सबै सार्वजनिक गरिसकेको छ। संशोधन नगरेर पारित गर्न सकिँदैन भन्नुभएको छ उहाँको प्रतिवेदनमा। नेकपा एमालेको सम्पत्तिको रूपमा रहेको छ त्यो प्रतिवेदन। अहिले महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनले एक स्वरमा एमसीसी सम्झौता राष्ट्रघाती छ, त्यो एमसीसी सम्झौता खारेज गरिनुपर्छ भनेर आवाज बुलन्द गर्न सक्छ कि सक्दैन? यदि सक्दैन भने मदन भण्डारीको जनताको बहुदलीय जनवाद, मदन भण्डारीको देशभक्ति अभियान मदन भण्डारीको देशभक्ति अडानका विपरीत हुनेछ। मदन भण्डारीलाई नेकपा एमाले त्याग्यो, अब जनताको बहुदलीय जनवाद आवश्यक छैन। नेकपा एमाले संसदीय भाषमा जाकियो। नेकपा एमाले अमेरिकी साम्राज्यवादको दलाल भयो। नेकपा एमाले भारतको दलाल भयो। यही निर्णय महाधिवेशनबाट दिए हुन्छ होइन? यदि देशभक्ति आन्दोलनको अगुवाई एमाले गर्ने हो, मदन भण्डारीको प्रतिनिधित्व, मदन भण्डारीको विचारको प्रतिनिधित्व यदि नेकपा एमाले गर्ने हो भने महाधिवेशनबाट बुलन्द आवाज निकाल्नु पर्दछ। एमसीसी सम्झौता खारेज गरिनु पर्दछ। एमसीसी सम्झौता मातहतबाट खडा गरिएका एमसीए नेपालका कार्यालयहरू अविलम्ब बन्द गरिनुपर्छ। एमसीए कार्यालयका नाममा नेपाल राष्ट्रको ढुकुटी रित्याउने काम जो भइरहेको छ त्यो बन्द गरिनुपर्छ भनेर नेकपा एमाले महाधिवेशनबाट निर्णय लिन सक्नु पर्दछ। सक्छ त्यो निर्णय लिन? केपी ओलीलाई प्राधिकार बनाउन गइरहेको नेकपा एमाले चाहने हो भने अवश्य पनि सक्छ। महाधिवेशन नै यस्तो थलो हो जुन थलोबाट उत्तरतिर हिँडिरहेको केपी ओलीलाई पूर्वतिर हिँड भनेर भन्न सकिन्छ। दक्षिणतिर मुख फर्काएर हिँडिरहेका अन्य नेताहरूलाई पनि उत्तरतिर हेर, उत्तरतिरबाट सूर्य उदाइरहेको छ भनेर महाधिवेशनले मार्गनिर्देश गर्न सक्छ। त्यो मार्गनिर्देश सत्यमा साबित हुन्छ। सूर्य पूर्वतिरबाट उदाउँछ, तर महाधिवेशनले निर्णय गर्यो भने उत्तरतिरैबाट सूर्य उदाउँछ। सूर्य उदाउनु भनेको उज्यालोको सङ्केत हो। उज्यालो उत्तरतिरबाट छ, दक्षिणतिरबाट अँध्यारो छ, दक्षिणतिरबाट षड्यन्त्रै षड्यन्त्र छ, दक्षिणतिरबाट विस्तारवाद छ, दक्षिणतिरबाट साम्राज्यवाद छ, पश्चिमतिरबाट साम्राज्यवाद छ। त्यसकारण नेकपा एमाले उत्तरतिरबाट यात्रा थाल, उत्तरतिरबाट उज्यालो सूर्य उदाउँदैछ भनेर मार्गनिर्देश गर्न सक्नुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।